आदर्श खबरबाट म टिकादास श्रेष्ठ। आज म पशुपतिनाथको मन्दिर प्राङ्गणमा चाहिँ म आइपुगेको छु। आज साउन महिनाको पहिलो सोमबार, यानि कि आज साउन महिनाको 1 गते पनि परेको छ र भोलिबाट मलमास सुरु हुँदैछ। र आज यो साउन लागेपछि नेपालीहरूको पर्व जुन चाडपर्वहरू पनि सुरु हुन्छ र त्यसले पनि यो महत्त्व रहेको छ साउनको। र आज साउन महिनालाई र साउन महिना र सोमबारलाई भगवान शिवजीको महिना पनि भनेर चिनिन्छ। त्यसले गर्दा पनि यो भगवानको शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। आज स्थानीय क्लब, स्काउट लगायतको स्वयंसेवक, नेपाल प्रहरी लगायतले आज सुरक्षा प्रदान गरिरहेको छ। विशेष गरेर आज यो पशुपतिनाथ मन्दिरभित्र विशेष पूजा पनि गर्ने गरिएको छ। यो सोमबार आजको दिनको लागि पशुपतिनाथ मन्दिरभित्र रु 7500 भन्दा कमको पूजा, विशेष पूजा हुँदैन भन्ने जानकारी पनि आएको छ। र बासुकी नाग मन्दिरभित्र चाहिँ रु 3100 भन्दा कमको पूजा नगरिने पनि पशुपति क्षेत्र विकास कोषले जनाएको छ। र त्यसै गरी आज 181 जना देखि 251 जनाले चाहिँ विशेष पूजा गर्ने प्रबन्ध मिलाएको बेहोरा पनि हामीलाई जानकारी भएको छ। साउनको 1 गतेबाट जुन सुरु हुने पर्वहरू अब यसपछि क्रमैसँग सुरु हुनेछ र आज देशभरका शिवालयहरूमा यसरी नै घुइँचो लाग्ने गरेको छ। र विशेष गरेर पशुपतिनाथ मन्दिरमा आज बिहानैदेखि भक्तजनको भिड देखिन्छ। बिहान 3 बजेबाट नै पशुपतिनाथको यो साउने सोमबार चाहिँ चारवटै ढोका खुल्ला गरेर भक्तजनहरूलाई दर्शन गर्ने व्यवस्था मिलाइएको छ। आज मेहन्दी लगाउने र आजबाट जुन अब साउनभरि हरियो हरियो महिना, हरियाली जुन महिना पनि भनेर चिनिन्छ साउनको महिना, त्यसो भएर पनि आज मेहन्दी लगाएर यो शिवजीको आराधना गर्ने। काठमाडौँ उपत्यकाको पशुपतिनाथ क्षेत्रमा गोकर्णेश्वर, सन्तानेश्वर, डोलेश्वर, किरातेश्वर, भालेश्वर, काभ्रेपलाञ्चोकको साँगा, तनहुँको देवीघाट, म्याग्दीको गोलेश्वर लगायतको शिवालयहरू र ओखलढुङ्गाको नर्मदेश्वर लगायतको शिवालयहरूमा चाहिँ आज विशेष गरेर भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यसरी देवघाटमा पनि आज विभिन्न स्नान गरेर भक्तजनहरूले पूजा आराधना गर्ने गरेका छन्। साउने सङ्क्रान्तिसँगै नेपालीहरूको अधिकांश चाडपर्वहरू सुरु हुने भएकाले पनि आजको दिनको विशेष महत्त्व रहेको कुरा अघि पनि मैले भनिसकेँ। यो दिन सबेरै उठ्छन् मान्छेहरू र स्नान गरेर सूर्यलाई जल अर्पण गरी ब्राह्मण पुरोहितबाट सङ्क्रान्ति फल सुन्ने चलन पनि रहेको छ। गाउँघरमा साँझ पख यो दिन लुतो फ्याँक्ने गरिन्छ। अमिला फल, कुरिलो, कुकुरडाइनो, भलायो लगायतको वनस्पति बिहानै घरमा ल्याएर राख्ने र साँझतिर अगुल्टोसहित लुतो फ्याँक्ने चलन पनि छ। विशेष गरेर लुतो फ्याँक्नाले चाहिँ वर्षभरि हुने रोग व्याधबाट चाहिँ मुक्ति पाइने भन्ने पनि जनविश्वास रहेको छ। आज औँसी तिथि र सोमबार एकै दिन परेकाले आज सनातन धर्मावलम्बीहरू सोमबारे औँसी समेत मनाउने गर्छन्। विशेष गरेर साउन महिनामा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउन ल्याउने गरिएको छ। त्यसले गर्दा पनि यहाँ साउन महिनाभरि नै पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ र हरेक सोमबार भक्तजनहरू व्रत बसेर यहाँ पूजा आराधना गर्नको लागि पशुपतिनाथ क्षेत्रमा भिड लाग्ने गर्दछन्। आदरणीय दर्शकवृन्दहरू, मैले आज यहाँलाई पशुपति क्षेत्रको बारेमा छोटो जानकारी सहितको यो भिडियो सामग्री प्रस्तुत गरेको छु। पुरा भिडियो हेरिदिनु भएकोमा तपाईँ दर्शकहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न समेत अनुरोध गर्न चाहन्छु।